सरकारबाट पाउनुपर्ने 45 अर्ब रकम भुक्तानी माग्नका लागि निर्माण व्यवसायीहरू विभिन्न निकायहरु धाइरहेका छन्। निर्माण व्यवसायीहरूले सरकार बनेको 2 महिना पूरा हुँदा पनि भुक्तानी नपाएको भन्दै सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिइसकेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले रकम भुक्तानीको लागि प्रधानमन्त्रीदेखि अर्थमन्त्रीलाई समेत ध्यानाकर्षण गराइसकेको छ। तर सरकार भने निर्माण व्यवसायीहरूको भुक्तानी निरन्तर भइरहेको बताइरहेको छ। सरकारले करिब 20 अर्ब बढी रकम निर्माण व्यवसायीहरूलाई भुक्तानी गरिसकेको र बाँकी रकम दशैंअघि दिने कोसिस भइरहेको बताउँदै आएको छ। निर्माण व्यवसायीहरू नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार समस्या समाधान गर्न नसकेको भन्दै गुनासो गरिरहेका छन्। सरकारले निर्माण व्यवसायीलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्ने र अन्य समस्या समाधान गरी सहज रूपमा काम गर्ने वातावरण बनाउने आश्वासन दिए पनि 2 महिनासम्म सम्बोधन नहुँदा निर्माण व्यवसायीहरूमा निराशा छाएको छ। विगतमा दशैंअघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने गरेको थियो, तर यो वर्ष भुक्तानी नदिँदा निर्माण व्यवसायीहरूसँग जोडिएका प्राविधिकदेखि मजदुरहरूलाई तलब दिन सक्ने अवस्था नरहेको उनीहरूको भनाइ छ।
लगभग 2000 भन्दा बढी सक्रिय निर्माण व्यवसायहरू चाहिँ अहिलेको यो सङ्कटको चपेटामा छ, सकसमा छ र सँगसँगै अहिले यो हाम्रो जुन प्राकृतिक प्रकोपले पनि हामी एकदमै प्रताडित भएका छौँ। मुलुकैभरि हाम्रा निर्माण साइटहरू चाहिँ अहिले अस्तव्यस्त छ, क्षतविक्षिप्त छ र सँगसँगै लाखौँ मजदुरहरूलाई हामीले चाहिँ जुन उहाँहरूको चाहिँ चुलो बाल्नुपर्ने कुरामा पनि हामी सङ्कटग्रस्तै छौँ। सरसर्ती हेर्दाखेरि अहिले यो मुलुकभरि 2000 भन्दा बढी निर्माण व्यवसायीहरू चाहिँ यो भुक्तानी सँगसँगै यो प्राकृतिक प्रकोपको चिन्तामा पनि छ र अहिले सञ्चार पनि टुटेको अवस्था छ। हामी हाम्रो साइटहरूमा पनि गएर हाम्रो क्षतिहरूको विवरण हामीले पूर्ण रूपमा सङ्कलन गर्न सकिरहेको छैन। अधिकांश हाम्रो प्रोजेक्टहरू क्षतिग्रस्त भएको समाचारहरू पनि आइरहेको छ। यो सबैले गर्दाखेरि एकदमै हामी किम कर्तव्य विमूढ अवस्थामा छौँ।
निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रामजी पन्त नारायणी नदी व्यवस्थापनको काम गरेको अघिल्लो आर्थिक वर्षको 30 करोड बढी भुक्तानी आउन बाँकी रहेको बताउँछन्। पछिल्लो समय 89% निर्माण व्यवसायीहरू सडकमा आएको उनको भनाइ छ। निर्माण व्यवसायीहरूको सरकारले समयमै भुक्तानी गर्न नसक्दा व्यवसायीहरूले प्राविधिक, मजदुर र बैंकको किस्ता समेत तिर्न नसकेको उनी बताउँछन्।
मेरो आफ्नै कुरा गर्दाखेरि नारायणी नदी व्यवस्थापनमा मेरो लगभग 30 करोडभन्दा माथि गत वर्षकै दायित्व भुक्तानी छ। यो वर्ष 65-70 करोड जति काम हुन सक्ने छ, त्यो एक रुपियाँ पनि बजेट छैन यसपालि। र त्यसै गरी अब यो सूर्यविनायक साँगा धुलीखेलमा पनि न्यून बजेट विनियोजन भएको कारणले गर्दा निर्माण कार्य चाहिँ सुस्त हुने अवस्था सिर्जना भइरहेको छ। अहिले लगभग 98% निर्माण व्यवसायीहरू चाहिँ तपाईँको सडकमा आएको अवस्था छ। उहाँहरूले समयमा काम गर्न पाउनु भएको छैन, काम सम्पन्न गरेको भुक्तानी पाउनु भएको छैन, ब्याङ्कको किस्ताहरू समयमा बुझाउन सक्नु भएको छैन।
महासंघका उपमहासचिव शिवहरि घिमिरे निर्माण व्यवसायीहरूसँग हजारौं मजदुर र उनीहरूका परिवार आश्रित रहेको बताउँछन्। मजदुर र मजदुरका परिवारका लागि यो वर्षको दशैंमा सरकारले भुक्तानी नदिएको कारण तलब दिन सक्ने अवस्था समेत नभएको उनको भनाइरहेको छ।
हामीसँग हजारौँ व्यवसाय, हजारौँ मजदुरहरू हामीसँग आश्रित हुनुहुन्छ, उनको परिवारहरू हुन्छन्, इन्जिनियरहरू हुन्छन्, सर्वेयरहरूदेखि लिएर हुन्छन्, अरू हामीसँग फेरि जोडिएका डन्डी सिमेन्टहरू, सप्लाईहरू, पाइपहरू, फ्याक्ट्रीहरू अनि इँटा उद्योगहरू, हामीसँग जोडिएका हेभी इक्विपमेन्टहरू पनि जोडिएका हुन्छन्। यी जोडिएका विषयहरूमा चाहिँ तपाईँको यिनीहरूले पनि भुक्तानी पाइराखेका हुँदैन हामीले नपाएपछि। अब यसलाई त हामीले जहाँ जसरी भए पनि भुक्तानी नदिकन त उपाय छैन। हामीले चेक दिइसकेका छौँ कि दसैँसम्म त दसैँमा जहिले पनि अब यसभन्दा अगाडि गत सरकारले पनि पेमेन्ट गरेकै थियो, गर्थ्यो पनि।
निर्माण व्यवसायी प्रमोद लामिछानेले पनि सरकारले निर्माण व्यवसायीहरूको समयमा भुक्तानी दिन नसक्दा व्यवसायी मात्रै नभएर निर्माणसँग जोडिएका सप्लायर्सदेखि मजदुरसम्म प्रभावित भएको बताएका छन्। उनले भुक्तानी नपाउँदा निर्माण व्यवसायी मात्रै नभएर धेरै पक्षलाई असर पर्ने अवस्था सिर्जना भएको उनको भनाइ छ।
अब यसै गरी चाहिँ भुक्तानी हुन सकेन भनेदेखि निर्माण व्यवसायीको मात्रै होइन, यसले एउटा चाहिँ चेन इफेक्टै पार्छ। जस्तो निर्माण व्यवसायीले भुक्तानी नपाउने बित्तिकै यसमा चाहिँ सिमेन्ट फ्याक्ट्री, डन्डी फ्याक्ट्री, क्रसरवालाहरू भए भनौँ न, निर्माणसँग रिलेटेड निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरू, त्यसपछि चाहिँ मजदुरहरू, यसमा चाहिँ आश्रित जनशक्तिहरू र स्वयं निर्माण व्यवसायीहरू पनि त्यो पर्ने हुनाले देशको चाहिँ धेरै एउटा ठुलो जमात चाहिँ यो चाहिँ पीडाबाट गुज्रिनु पर्ने अवस्था छ।
सरकारबाट भुक्तानी नआएसम्म सप्लाई र मजदुरहरूलाई व्यवसायीहरूले भुक्तानी गर्न सक्ने अवस्था नरहेको बताइरहेका छन्।